म सर्वेसिंह यक्सु लिम्बू यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा बौद्धिक ज्ञान आदान प्रदान तथा पुस्तान्तरणको लागि याक्थुङ ज्ञान महोत्सवको तेस्रो संस्करण पत्रकार सम्मेलनमा उपस्थित हुने सम्पूर्ण पत्रकारज्यूहरू लगायत अग्रजीहरूमा नमस्कार भन्न चाहन्छु। र यसै गरेर यस पत्रकार सम्मेलनको आयोजक रहनुभएको छ याक्थुङ युवा मञ्च संघीय समिति नेपाल र यसलाई व्यवस्थापन गर्नको लागि याक्थुङ युवा मञ्च सुनसरी जिल्ला कार्य समिति र लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कार्य समिति रहेको छ।
अलि
र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि याक्थुङ युवा मञ्च संघीय समिति नेपालको अध्यक्ष राजेन्द्र इदिम्बोज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरेर संस्थागत मञ्चका सल्लाहकार महेश्वर रुक्पाचोङबाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
आसन ग्रहण।
केन्द्रीय कोषाध्यक्ष केन्द्रीय सदस्य बसन्त राज सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
केन्द्रीय सदस्य।
यसै गरेर किराँत याक्थुङ चुम्लुङका सङ्घीय उपाध्यक्ष डाक्टर कमल दिगेलाज्यूलाई पनि अतिथिको आसन गरिदिनुको लागि अनुरोध गर्दछु।
प्रदेश
यसै गरेर किराँत याक्थुङ चुम्लुङका प्रदेश सल्लाहकार भगीराज तुम्साज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरेर किराँत याक्थुङ चुम्लुङका सङ्घीय सदस्य ताजुब लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरेर किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिका उपाध्यक्ष स्वर्णिम हाङ होम्बोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
लु बसी बसी सेवा है सेवा।
यसै गरेर किराँत याक्थुङ चुम्लुङ प्रदेशका सदस्य तथा पत्रकार दिलकुमार लावतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
सुमन सर।
यसै गरेर पहिचानवादी मोर्चा केन्द्रीय सदस्य जेन्टल लावतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरेर जसपा नेपाल नगर उपाध्यक्ष सुमन चेन्जोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर किराँत धर्म तथा साहित्य उत्थान सङ्घ संयोजक भगीराज चेन्जोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरेर जसपा नेपाल किराँत याक्थुङ चुम्लुङका सङ्घीय सदस्य ताजुब लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
राष्ट्रिय चुनाव सदस्य।
चुम्लुङका धरान नगर अध्यक्ष तीर्थ मादेनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
महादेव भाउ, महादेव भाउ। नाम मिलेपछि त
र यसै गरेर सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
महादेव होइन कि
यसै गरेर लिम्बू विद्यार्थी मञ्चका प्रतिनिधिहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
त्यसपछि अब आजको संस्थाको अध्यक्षले
प्रेस विज्ञप्ति चाहिँ सार्वजनिक गर्नु भइहाल्यो।
उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
पत्रकार सम्मेलनमा संस्थाको अध्यक्षले सार्वजनिक
यस पत्रकार सम्मेलनमा संस्थागतका अध्यक्षज्यूलाई पत्रकार सम्मेलनको
औचित्य बारेमा।
औचित्य बारेमा प्रस्ट्याउनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद सेवा। याक्थुङ युवा मञ्च केन्द्रीय कार्य समितिद्वारा आयोजित याक्थुङ ज्ञान महोत्सव तेस्रो संस्करण धरानको सुन्दर नगरी लाङ्गाली सामुदायिक वनको सभा हलमा यही मिति 81 साल पौष 13, 14 र 15 गतेका दिन विविध विषयमा चाहिँ याक्थुङ ज्ञान महोत्सव हुन गइरहेको छ। र यो ज्ञान महोत्सवमा चाहिँ हाम्रो संस्थाले चाहिँ सामान्यतया चाहिँ याक्थुङहरूको मौलिक संस्कार, संस्कृति, धर्म, इतिहास, मुन्धुम सम्बन्धी विविध विषयमा चाहिँ यसले आफ्नो चाहिँ कति स्पेस ओगटेको छ, यसले के कार्य गरिरहेको छ र गर्नुपर्ने कामहरू के कसो हो भनेर प्राज्ञिक व्यक्तित्वज्यूहरूद्वारा कार्यपत्र प्रस्तुत हुनेछ। र यसलाई चाहिँ सङ्घीय समितिले आयोजना गरिरहेको छ भने यसलाई व्यवस्थापनको रूपमा याक्थुङ युवा मञ्च सुनसरी जिल्ला कमिटी र लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कमिटीज्यूहरूले यसलाई व्यवस्थापनको रूपमा हेरिदिइराख्नु भएको छ। र याक्थुङजन्य सङ्घ संस्थाहरू जो चाहिँ पूर्व लिम्बुवानमा जति पनि हुनुहुन्छ, विभिन्न थरगतका सङ्घ संस्थाहरू लगायत याक्थुङ चुम्लुङ त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूले यसलाई समर्थन गरिदिइराख्नु भएको छ। र यो कार्यक्रम चाहिँ पुस्तान्तरणको लागि विशेष त यो चाहिँ हाम्रो समुदायमा चाहिँ ज्ञानहरू निर्माण गर्ने, ज्ञानहरू आर्जन गर्ने र त्यसलाई दोस्रो पुस्तामा पुस्तान्तरण गर्नको लागि चाहिँ सकिरहेको छैन। त्यसलाई चाहिँ कम्तीमा पनि याक्थुङ युवा मञ्चले नियमित कार्यक्रम गरेर यो कार्यक्रमलाई चाहिँ ज्ञान महोत्सवको रूपमा क्रमशः गर्दै आइरहेको छ। र पहिलो चरणको हामीले ज्ञान महोत्सव कार्यक्रम काठमाडौँको राष्ट्रिय नाचघरमा हामीले गरेका थियौँ। त्यस्तै गरी दोस्रो ज्ञान महोत्सव कार्यक्रम झापा जिल्लाको झिलझिलेमा आयोजना गरेका थियौँ। त्यस्तै गरी यो तेस्रो संस्करणको कार्यक्रम चाहिँ हामीले यो धरानको सुन्दर नगरीमा आयोजना गर्न लागिरहेको छौँ। र यो कार्यक्रममा चाहिँ सम्पूर्ण धरानवासी मात्रै नभएर यो चाहिँ कार्यक्रमलाई सुनिदिएर चाहिँ ज्ञानको लागि, ज्ञान मन्थनको लागि चाहिँ आइदिनु हुनको लागि चाहिँ सम्पूर्ण महानुभावज्यूहरूलाई, शुभचिन्तकज्यूहरूलाई, शुभेच्छकज्यूहरूलाई, जिज्ञासुज्यूहरूलाई उपस्थितिको लागि हार्दिक निमन्त्रणा पनि गर्दछौँ हामी। र यसलाई सरस्वती यो कार्यक्रमको लागि चाहिँ हामीले मोटामोटी गर्ने कार्यक्रमहरू चाहिँ सामान्यतया चाहिँ यसलाई समुद्घाटन पश्चात चाहिँ नियमित हामी चाहिँ एउटा एउटा विषयमा कार्यपत्र प्रस्तुत गर्ने हामीले तयारी गरेका छौँ। यसमा चाहिँ हामीले प्रथम त 2081 साल पौष 13 गतेका दिन 11 बजी समुद्घाटन कार्यक्रम गरेपछि यसलाई नियमित कार्यक्रममा लान खोजिरहेका छौँ। यसमा चाहिँ प्रथम हुनुहुन्छ याक्थुङ रैथाने अर्थतन्त्र र वर्तमान अवस्था भन्ने टपिक्समा एलबी पालुङ्गाज्यूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यस्तै गरी मुन्दुमी व्याकरणको भाषा वैज्ञानिक प्रयोग डाक्टर मोहन तुम्बाङज्यूले गर्नुहुनेछ। त्यस्तै गरी औपनिवेशिक राज्य सत्ताको प्रतिरोध र मूल छेदन भन्नेमा डाक्टर दिग्गज लावतीज्यूले आफ्नो कार्यपत्र प्रस्तुत गर्ने छ। त्यस्तै गरी यसलाई समूह छलफल पनि हामीले राखेका छौँ। त्यसमा चाहिँ मधुराज केरुङज्यूले कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ भने डाक्टर महेन्द्र लावती, बुद्ध छिरिङ मोक्तान, विश्वभक्त दुलाल सहितका वक्ताज्यूहरूलाई हामी त्यहाँ राखेर सामूहिक छलफल गराउनेछौँ। त्यस्तै गरी साहित्यमा पहिचानको ऊर्ध्वगामी स्वर भन्नेमा इन्दु फुम्बोज्यूलाई यो विषयमा कार्यपत्र प्रस्तुत गर्न लाउनेछौँ। त्यस्तै गरी पहिचानको राजनीतिमा सङ्कट भन्ने शीर्षकमा किराँत याक्थुङ चुम्लुङका सङ्घीय अध्यक्ष प्रेम एक्तेनज्यूलाई कार्यपत्र प्रस्तुत गर्ने लगाउनेछौँ। त्यस्तै गरी याक्थुङ महिलाको आधारभूत आचरणमा झुमा खजुमज्यूलाई आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यस्तै गरी लिम्बुवान स्वायत्त राज्य निर्माणको कानुनी व्यवस्था भन्नेमा याम योङयाङ कानुनी व्यवसायी हुनुहुन्छ, उहाँले यस विषयमा राख्नुहुनेछ। त्यस्तै गरी याक्थुङ लिपि आलेखन आधार र प्रस्तावित लेखन अवस्था भन्नेमा प्राडा बिएल खामदारज्यूले यो विषयमा आफ्नो कार्यपत्र राख्नुहुनेछ। त्यस्तै गरी हामीले समूह छलफलमा मुन्दुम र माटा भन्ने समूह छलफल गराउनेछौँ, जसमा डाक्टर चन्द्रकुमार शेर्मा, अर्जुन बाबु माबुवाङ, एनएस थागोज्यूलाई चाहिँ यो समूह छलफलमा राखेर मुन्दुम र माटाका विषयमा समूह छलफल गर्नेछौँ। त्यस्तै गरी मौलिक ज्ञान निर्माणका स्रोतहरू भन्नेमा डाक्टर भरत सुब्बाज्यूलाई आफ्ना कार्यपत्र प्रस्तुत गर्न लाउनेछौँ। यिनै कुराहरूलाई रहेर याक्थुङ युवाहरूलाई पनि हामी यो समूह छलफलमा चाहिँ विभिन्न सङ्घ संस्थामा रहनुहुने र नयाँ कार्यमा याक्थुङ युवाहरूको भूमिका कस्तो रहन सक्छ भन्ने कुरामा चाहिँ अरू थप जिज्ञासु र आफूलाई प्रस्तुत गराउनका लागि हामीलाई निवेदन दिनुहुने प्रस्तुतकर्ताज्यूहरूलाई समूह छलफल त्यस्तै प्रस्तुतिकरणको लागि हामी यसमा समय दिनेछौँ। र त्यस्तै गरी हाम्रो युवा यिनै कार्यक्रमहरू रहनेछन्। र त्यस्तै गरी हाम्रा चाहिँ मुन्दुमका अध्येता, मुन्दुम विषयमा धेरै अध्ययन गरिराख्नुभएका हाम्रा डिबी आङवाङज्यूले पनि मानव समुदायको बारेमा हामी को हौँ भन्ने विषयमा आफ्ना प्रस्तुतिहरू राख्नुहुनेछ। र यस्तै गरी हामी चाहिँ यो कार्यक्रमलाई समग्रमा के कति खर्च विवरणहरू हुन्छ भनेर हामीले यहाँ तयारी गरेका छौँ। यो कार्य यसमा चाहिँ न्यूनतम यो विविध कार्यक्रमहरूलाई सञ्चालन गर्नको लागि, अगाडि बढाउनको लागि एराउन्ड 9.5 लाख 10 लाख जतिको चाहिँ यसको विविध खर्च आउने अनुमान हामीले गरेका छौँ। र यो सम्पूर्ण खर्चको विवरणहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट हामीले विभिन्न शुभेच्छुक सहयोगदाताहरूबाट हामीले यसलाई लिइरहेका छौँ र यसलाई खर्च गर्ने व्यवस्था हामीले गरेका छौँ। र यो चाहिँ कार्यक्रमलाई चाहिँ कसरी हामीले अगाडि बढाउने भन्ने कुरामा चाहिँ विषयवस्तुहरूलाई चाहिँ अलिकति छरपष्ट नहुने गरिकन विषय मिलाएर हामी पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गरेर यो विषयलाई चाहिँ बढी अलिक छलफलमुखी बनाउने हाम्रो योजना रहेको कुरा यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु।
अब पत्रकारज्यूहरूलाई आफूलाई लागेको कुराहरू।
र यसमा पत्रकारज्यूहरूलाई लागेको जिज्ञासाका कुराहरूलाई राख्न सक्नुहुनेछ भन्दै मेरो आफ्ना कुराहरू चाहिँ अहिलेलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष मोहन कुमार उपचुङमाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
ठिक छ, ठिक छ।
मैले एउटा राखेँ ल, सेवा है सबैलाई। म स्वर्णिम आङखुम हो। प्राय सबै अहिले यो कार्यक्रमहरू विशेष गरी यहाँ चाहिँ के देखियो भने एकले अर्कालाई बुझाउने, भन्ने, सुन्ने र सुनाउने कामको चाहिँ बढी यो देखियो। र यसको साथसाथै जस्तो पक्लुङमा अनि तोङ आपमा ली आपमा चाहिँ त्यो हाम्रो याक्थुङ संस्कृति अथवा संस्कारभित्र पर्छ कि पर्दैन त्यो एउटा जानकारी पाऊँ होइन। अब अहिलेको समय भनेको मान्छेले मानसिक रूपमा मात्र होइन शारीरिक रूपमा पनि उहाँहरू त्यत्तिकै अब्बल अथवा गर्नुपर्छ भन्ने भावनामा अगाडि बढेको अवस्था छ। त्यसैले थ्योरीको साथसाथै प्र्याक्टिकल पनि गरेर जाँदा चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ अझ प्रभावकारी हुन्थ्यो कि त्यो बारे पनि अलिकति तपाईँहरूबाट अथवा हाम्रो कमल दाई पनि हुनुहुन्छ होइन, यहाँहरू आयोजकहरू हुनुहुन्छ, यहाँले त्यसलाई प्रश्न पारिदिँदा चाहिँ अझ राम्रो हुन्छ।
अब के भनेदेखि पक्लुङ लेपमा र अर्को के भन्नुभयो,
तोङ आपमा ली आपमा होइन।
लियामाहरू, यो चाहिँ आदिवासीजन्य अब खेलकुद अहिले पहिला जीविकोपार्जनको रूपमा चाहिँ यो प्रयोग हुन्थ्यो भने अहिले अब चाहिँ खेलकुदको रूपमा चाहिँ अगाडि आएको छ। अब योसँग सम्बन्धित कार्यपत्रहरूको सूचीमा चाहिँ यहाँ चाहिँ छैन, लेखिएको छैन। त्योसँग सम्बन्धित अब चाहिँ आयोजक चाहिँ याक्थुङ युवा मञ्चले त्यो पत्र पनि होइन त्यो सेसनमा चाहिँ यो आगामी सेसनमा इन्क्लुड गरेर कसैले लेख्यो भने त्यो राम्रो हुन्थ्यो। अब के छ भनेदेखि यसको आफ्नो आफ्नै मिथहरू छ, आफ्नो आफ्नै चाहिँ समुदायगत चाहिँ यसको मिथहरू चाहिँ हुन्छन्। अब यो याक्थुङ अब युवा मञ्च भएकोले याक्थुङसँगै सम्बन्धित हुनसक्छ। याक्थुङहरूको मिथ चाहिँ अब के छ भनेदेखि अब यो के अरे चाहिँ मुन्दुममा सावाई मुन्दुममा भन्ने चाहिँ एकजना पात्र हुन्छन् र चाहिँ त्यो पात्रको चाहिँ बाट चाहिँ त्यहाँबाट चाहिँ यो चाहिँ जुन धनुकाँड चलाउने सिकार खेल्ने चाहिँ सुरु हुन्छ र उनले माथि लेकमा तल बेसीमा यसरी चाहिँ सिकार खेल्ने कुराहरू चाहिँ यासा खिरेहरू चाहिँ होइन भन्नाले अब जराहरू थारहरू खेद्ने यो क्रमहरू हुन्छ र त्यसरी चाहिँ यो सुरुवात हुन्छ। र त्यो सुरुवात मुन्दुममा सुरुवात भएको चाहिँ जुन तोङ आत्मा छ अथवा चाहिँ धनुकाँड चलाउने धनुकाँड हान्ने यो चाहिँ अब पछि जीविकोपार्जनको रूपमा अगाडि आउँछ र सिकारी हन्टिङ ग्यादरिङ सिकारी युगमा यसरी नै अब चाहिँ सिकार मारेर आफ्नो जीविकोपार्जन गर्ने कुराहरू चाहिँ हुन्छ। र त्यो जीविकोपार्जन सँगसँगै चाहिँ त्यस पछाडि अहिले आएर चाहिँ अब अहिले त चाहिँ सिकारी युग त छैन, त्यो कारणले अहिले चाहिँ पुर्खाहरूले गरेको कामलाई चाहिँ खेलकुदको रूपमा चाहिँ स्मरण गर्ने प्रचलनहरू चाहिँ आएको छ। र अहिले अब हुन त आर्चरी भनेर चाहिँ राम्रो इन्टरनेसनल गेमहरू पनि हुन्छ होइन, यो तोङ हातमा धनुकाँड हान्ने। तथापि अब हाम्रो आफ्नै एउटा चाहिँ मौलिक टाइपको मौलिक परम्परामा आधारित चाहिँ यो तोङ हातमा खेलहरू चाहिँ हुन्छ। त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ अब पल्लुङ ल्याबमा भनेर पनि मुन्दुमसँगै वर्णित हुन्छ होइन। त्यो चाहिँ कोरकमिया बाग्मी के अरे माङ भनेर जसलाई भनिन्छ, उहाँले पानी पार्नको लागि चाहिँ छेलो हानेको चाहिँ कथासँग, पानी चाहिँ उमार्नको लागि छेलो हानेको कथासँग त्यो मिथसँग सम्बन्धित छ। र त्यो मिथ चाहिँ अहिले आएर अब चाहिँ इन्टरनेसनल सर्टफुट भनेर चाहिँ होइन खेलकुदको रूपमा आयो। तर अब यस्तो मिथहरू चाहिँ अब समुदायगत रूपमा आफ्नो आफ्नै होला, तर याक्थुङ युवा मञ्चले याक्थुङ समुदायसँग सम्बन्धित भएको कारण गर्दाखेरि त्यो चाहिँ यस्तो मिथहरू पाइन्छ। र यो मिथहरू र यसको अब चरणबद्ध विकास र यसलाई सम्झने र यसलाई निरन्तरता दिने अनि याक्थुङ युवाहरूले एउटा चाहिँ आफ्नो मूल विधा होइन के अरे चाहिँ अहिले फुटबल बनाइरहेको छ होला होइन। काठमाडौँमा फुटबल चाहिँ टुर्नामेन्ट हुन्छ, लिम्बुवान टुर्नामेन्ट भनेर चाहिँ मैले वास्तवमा चाहिँ लिम्बुवान टुर्नामेन्ट लिम्बुवानको लागि प्रस्ताव गरेको थिएँ, तर काठमाडौँमा चाहिँ अहिले चाहिँ खेल्ने गरेको छ सिसेक्पा कप भनेर चाहिँ खेलिरहेको स्थिति छ। तर त्यो चाहिँ अलि हाम्रो याक्थुङ युवा मञ्चको अलिक विषयान्तर, अब लिम्बुवान टुर्नामेन्ट त्यो त आकर्षणको लागि लिम्बुवान याक्थुङ युवा मञ्चको प्रचारको लागि मैले नै सुरुमा चाहिँ प्रस्ताव गरेको थिएँ। तर अहिले चाहिँ अब सिसेक्पा फुटबल खेल्ने त्यो पनि काठमाडौँमा भनेर चाहिँ होइन त्यतातिर केन्द्रित हुँदाखेरि चाहिँ हाम्रो अब यता मौलिक टाइपको जुन चाहिँ तोङ हातमा पल्लो लेपमाहरू चाहिँ छोडिएको हो कि भन्ने सामान्य भान हुन्छ। तर यसो यो चाहिँ अब ज्ञान महोत्सवमा योसँग सम्बन्धित जुन चाहिँ कार्यपत्र छ, आगामी दिनमा याक्थुङ युवा मञ्चले कसरी अगाडि बढ्छ त, कसरी आफ्नो के अरे चाहिँ एउटा युवाहरूको चाहिँ विधामा खेलकुदलाई कसरी जोड्छ भन्ने कुरा चाहिँ कार्यपत्रकै रूपमा आयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र चाहिँ मैले चाहिँ पत्रकार मित्र हाम्रो स्वर्णिमजीले चाहिँ सोधेको प्रश्नमा चाहिँ यसको चाहिँ सुरुको मितदेखि लिएर अहिले आयोजकहरूको चाहिँ होइन यो कन्सेप्टमा यो जुन के अरे कार्यपत्रको चाहिँ लिस्टमा सूचीमा अहिले नरहेको मैले जानकारी गराएँ। र अब आयोजकज्यूहरूले चाहिँ अरू त्यस्तो व्यक्ति जस्तो अलिक दक्ष मान्छेहरू पाउनुभयो भने उहाँहरूले राख्नुहुनेछ। हस्।
मैले चाहिँ किन यो सोधेको भने नि,
जे भए पनि यसमा धर्म, संस्कार, संस्कृति, राजनीति सबै कुराहरू आउने भयो। पछिल्लो समयमा आएर याक्थुङ समुदायहरूमा धर्मले निकै गाजिएको, साम्य सञ्जालमा छताछुल्ल भइसकेको अवस्था, विशेष गरी युवा साम्यको कुराहरू अनि राजनीतिक कुरामा यति बेला प्रदेश नम्बर 1 के हुने नामाकरण यो विरुद्धमा पनि गइरहेकोमा यसले धेरै नै टेवा पुग्छ भन्ने कुरो छ। यो धर्मको विषय छताछुल्ल हुनबाट रोक्नको लागि अर्थात् युमा साम्य किराँतभित्र पनि यो अब होइन कसैले भन्छ तपाईँहरूभित्र नै अब खराने सराने यी विविध कुरोहरूलाई पनि अलिकति नियन्त्रण गर्नको लागि अर्थात् यस्तो कुरोहरू चाहिँ सामाजिक सञ्जालमा छताछुल्ल नबनाउनको लागि पनि सायद यसले टेवा मिल्छ होला। त्यो विषयमा चाहिँ के कतिको छलफल हुन्छ, यसले विषय प्रवेश पाउँछ कि पाउँदैन होइन? अनि राजनीतिक रूपमा अब लिम्बुवानको नामाकरणको लागि राजनीतिक रूपमा चाहिँ यसले कतिको एकताबद्ध जानको लागि आगामी दिनहरूमा चाहिँ टेवा मिल्छ होला, यी विषयमा पनि सायद छलफल हुन्छ होला। किनभने राजनीति पनि कुरा आयो यहाँनिर, धर्मको पनि कुरा आयो, सांस्कृतिक रूपमा त अब चासो तमना भर्खरै सकिँदैछ, अलि हुँदै पनि छ, त्यो त स्वतः आइहाल्ने कुरो हो। के हुन्छ यसले विषय प्रवेश पाउँछ या पाउँदैन?
अब यसको चाहिँ यहाँले उठाउनु भएको कुराहरू हामीले एकदम बहसमा ल्याइरहेकै छौँ, साथीभाइहरूसँग ग्रुपमा कुरा गरिरहेकै छौँ। र यो चाहिँ हामीले योचोटिदेखि चाहिँ अलि यो बहसलाई चाहिँ सुन्ने सुन्ने अनि चाहिँ त्यसलाई जाने अनि त्यो बिचमा बग्रेल्ती हुने खालको भन्दा पनि अलि हामी जिज्ञासुहरूको चाहिँ बढी इन्टरेक्सन गर्ने खालकै प्रोग्राम गर्ने अनि त्यसलाई कम्तीमा पनि अहिलेको खड्किरहेको विषय, पहिचानको विषय, नामाकरणका विषय, ऐतिहासिक रैथाने चाहिँ हाम्रा थाप थलोहरूको चाहिँ नामाकरणहरूको विषय चाहिँ अब चाहिँ हामीले पुनः नामाकरण गर्दै हामीले यसलाई चाहिँ अहिले गहिरो रूपमा यसलाई खोज अनुसन्धान गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो कुरालाई अगाडि हामी बढाइरहेका छौँ। यसपालिदेखि चाहिँ हामी त्यही भनेर अघि मैले एउटा कुरा भनेको थिएँ, समूह छलफल सँगसँगै कार्यपत्र प्रस्तुताले गरिसक्नुहुन्छ। त्यस पछाडि त्यो विषयमा अलिक टुङ्गोमा पुग्ने गरिका चाहिँ जिज्ञासुहरू होइन, यहाँ चाहिँ अलि क्वेसनहरू बढी गरिदिनु भएर त्यसलाई अलिकति एउटा टुङ्गोमा पुग्ने गरी टिप्पणीकारज्यूहरूलाई हामी राख्छौँ। टिप्पणीकारज्यूहरूले चाहिँ यसलाई यसो गर्दा यो चाहिँ एउटा निकास हुन्छ है, अबको चाहिँ एकताको विषय यो हो है भन्ने हिसाबले चाहिँ यो अहिले छताछुल्ल भएका सम्पूर्ण विषयहरू, यो विषय त एउटा मात्र छैन होइन, राजनीतिक विषय छताछुल्ल, तपाईँको चाहिँ धार्मिक विषयहरू छताछुल्ल, यी सबै विषयहरूलाई चाहिँ याक्थुङ युवा मञ्चले चाहिँ एउटा समग्रमा चाहिँ विविध धर्म भाषीहरू चाहिँ याक्थुङ समुदाय नै हुन्। उहाँहरूले जुनसुकै धर्महरू माने पनि सामाजिक सञ्जालको रूपमा अलिक आफूलाई चाहिँ अग्रणीको हिसाबले चाहिँ प्रस्तुतिकरण गर्दै गर्दाखेरि चाहिँ समाज नै एउटा फरक फरक दिशामा जाने तरिकाले चाहिँ अहिले भइरहेको यो अवस्थालाई चाहिँ याक्थुङ युवा मञ्चले चाहिँ समग्र चाहिँ थिबोङाङ याक्थुङाङहरूलाई चाहिँ एकीकृत गर्ने, जसले जे जे धर्म मान्नु भए पनि उहाँहरूले आफ्नो मान्ने संस्कार संस्कृतिहरू आफ्नो ठाउँमा छ, तर हाम्रो मौलिकपनाहरू जुन छ त्यो मौलिकपनालाई चाहिँ अलिक मौलिकपना दिँदै पुस्तान्तरण गर्ने हाम्रो चाहिँ बढी जोड यसमा रहेको छ। त्यसै कारणले हामीले प्रस्तोताज्यूहरू, कार्यपत्र प्रस्तोताज्यूहरूलाई चाहिँ अलिकति योतिरै चाहिँ यहाँहरूको आफ्नो कार्यपत्रहरूलाई अगाडि बढाइदिनु हुन भनेर हामीले निवेदन गरिरहेका छौँ। कतिपय चाहिँ ठाउँमा कस्तो हुन्छ भने कार्यपत्र प्रस्तुत चाहिँ बग्रेल्ती हुने अनि जिज्ञासुहरूले बग्रेल्ती जिज्ञासु आउने अनि त्यसमा पनि अलिकति हाम्रो चाहिँ आक्रामकै आउने अनि त्यसलाई आफूले ब्यालेन्स गर्न नसकेपछि चाहिँ कार्यक्रमले दिने, यसले चाहिँ भोलि टुङ्गोमा पुर्याउने खालको कुनै चाहिँ कार्यक्रमहरू नहुने जस्तो पनि विगतको चाहिँ समीक्षा भएको हुनाले अहिले चाहिँ यसलाई अलिकति व्यवस्थित गर्ने र आज दिउँसोभरि राखिएका अब अलिकति यहाँ हामीले यहाँ तयारी गरेको अहिले यसलाई फाइनलै गरिसकेका छैनौँ। वक्ताज्यूहरूसँग अझै पनि अब हामी चाहिँ बढी यसलाई गरेर विषय मिल्ने मिल्नेको कार्यपत्र एक दिन, अर्को विषय मिल्ने मिल्ने कार्यपत्र एक दिन र त्यसो गरेर 3 दिने कार्यक्रम सक्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ हामी यो पहिचानको विषयलाई टुङ्गोमा कसरी पुग्न सक्छ भन्ने विषयलाई अलिक टुङ्गोमा र अबतिरको दिशाबोध चाहिँ यो है भन्ने तरिकाको एउटा दिशाबोध दिने। अब अर्को कुरा चाहिँ हामी को हौँ त भन्ने कुरामा अलिकति हामी अनभिज्ञ भइरहेका छौँ कि जस्तो भइरहेको हुनाले यो हामी को हौँ त भन्ने कुरा मूल चाहिँ हामी सबैले बुझ्नु पर्यो। त्यो बुझे पछाडि मात्रै हामी चाहिँ होइन कोही कता गयो होला, कोही कता गयो होला, तर समग्रमा हाम्रो संस्कृति निर्माण हुँदै गर्दा होइन सभ्यता निर्माण हुँदै गर्दाखेरि चाहिँ त्यो क्रमहरू चाहिँ पछि आएर चाहिँ अलिकति हाम्रो तलमाथि हुन गयो होला। यही कुरालाई लिएर हामी एकअर्कामा चाहिँ दोषारोपण गरागर अब गरिरहेका छौँ। यो चाहिँ यसो होइन, हामी चाहिँ एउटा समुदाय चाहिँ एउटा सभ्य हुँदै गर्दाखेरि चाहिँ हाम्रो तरिका, हाम्रा चाहिँ व्यवहारहरू पनि पोजिटिभ हुनु पर्यो, सकारात्मक हुनु पर्यो भन्ने हिसाबले चाहिँ यो यसपालि चाहिँ अलिकति दिशाबोध गरौँ है। बरु कम्ती भेला हौँ होइन, 100-150 जना हौँ, यो चाहिँ हामीले अलिक टुङ्गोमा पुग्ने गरी हौँ भनेर चाहिँ यहाँ डाक्टर साहबसँग पनि चाहिँ बसेर गफ गर्न पाइरहेको छैन भनेर अहिले भर्खरै पनि कुरा गरेका छौँ हामी यो विविध कुराले गर्दा। अनि त्यो भएको हुनाले यसलाई चाहिँ यहाँहरूले पनि सकारात्मक प्रभाव गरिदिनु हुनको लागि चाहिँ हामी आयोजक कमिटीको तर्फबाट चाहिँ एकदम लुङमेन्दिङ नोनेवा तपाईँहरूलाई तोङमा गर्न चाहन्छौँ, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। विषय त मिडिया चाहिँ आफूलाई अलिकति बढे गर्नको लागि पनि त्यसो हुन्छ कि भन्ने पनि आभास आउँछ बाहिरकोहरूले चाहिँ होइन। त्यो मिडियाले अलिकति यो आफ्नो के गर्नको लागि आफूलाई बढी बिकाउनको लागि भन्ने पनि हुन्छ, त्यो पनि चाहिँ सकारात्मक प्रभाव होस् भन्ने पनि हाम्रो एक खालको अहिलेको चाहना हो। समग्रमा त हाम्रो एकताकै चाहना हो है, एकता र शान्तिको चाहना हो। यो कुरालाई चाहिँ अब यो याक्थुङ युवा मञ्चले चाहिँ क्रमशः गर्दै रहेको कुरा हो। यो प्रत्येक 2 वर्षमा एकचोटि ज्ञान महोत्सव गर्ने भन्ने हो। यसको तयारी चाहिँ भने जस्तो कतिवटा चाहिँ अब विभिन्न भौगोलिक कारणले, बौद्धिकताको कारणले, समयको कारणले पनि नहुँदो रहेछ। त्यस कारणले पनि भने जस्तो चाहिँ र यहाँहरूको जिज्ञासालाई मेटाउन सक्ने खालको हामी सबै कार्यक्रमहरू तयार गर्न त सक्दैनौँ होला। तथापि पनि कम्तीमा पनि मलमपट्टि हुने सम्मको चाहिँ कार्यक्रम यसपालि चाहिँ दिनुपर्छ है भन्ने कुरा चाहिँ हामीले विगतका कार्यक्रमहरूको समीक्षाहरूलाई केलाउँदै अहिले अलिकति व्यवस्थित गर्न चाहिँ हामी पहल गरिरहेका छौँ भन्ने हामीले चाहिँ त्यही खालको तयारी गरिरहेका छौँ। निर्माणमै छौँ हामी। विविध हाम्रो आफ्नो आफ्नो चाहिँ पक्षमा भनौँ, आफ्नो आफ्नो समूहमा विभाजित भइरहेको अवस्थामा हाम्रो मूल थिम चाहिँ एकता गराउने नै हो याक्थुङ युवा मञ्चले। त्यस कारणले चाहिँ याक्थुङ युवा मञ्चले चाहिँ विगतका केन्द्रीय कमिटीको निर्णयहरूले गर्दाखेरि चाहिँ के निर्णय हुन्छ त याक्थुङ युवा मञ्चको भन्दा हामी कति कति कुराहरूमा हामी तटस्थ छौँ है। यो कुरामा हामी तपाईँ यसो गर्नुहोस्, तपाईँ यसो गर्नुहोस् भन्ने हामी र हामी आन्दोलनमा त्यतातिर मोडिने कुरा पनि होइन। त्यो सबै त्यो छताछुल्लो भएको विविध विषयलाई चाहिँ एक ठाउँमा ल्याउन कसरी सकिन्छ भन्ने कुरामा हामी त्योतिर जोड दिइरहेका छौँ। र आर्थिकको कुरामा चाहिँ विभिन्न सहयोगदाताहरूलाई हामी अपिल गरिरहेका छौँ। अपिल गरे मुताबिक उहाँहरूले यो ज्ञान निर्माणको कुरा, यो चाहिँ ज्ञान महोत्सवको कुरा एक खालको याक्थुङ युवाहरूले चाहिँ आयोजना गरिरहेको, यसलाई तेस्रो संस्करणसम्म ल्याउन खोजिरहेको हुँदा यो निरन्तरता गरिरहेका छन्। साथीहरूले सहयोग गरौँ भनेर स्वदेश तथा विदेश संसारभरि छरिएका चाहिँ शुभेच्छुक सहयोगदाताहरूले सहयोग गरिराख्नु भएको छ। र यसमा चाहिँ खर्च चाहिँ नर्मल्ली खर्च भनेको हाम्रो एकदम कस्तो छ भने खान बस्नलाई 3 दिन 100-150 जनाले खाँदा कम्तीमा त्यो हिसाबले एउटा हिसाब गरेका छौँ। र हाम्रो चाहिँ कार्यपत्र प्रस्तुतिहरू चाहिँ कस्तो हुन्छ भने त्यो कार्यपत्र प्रस्तुतिको चाहिँ भिजुअलाइज हुन्छ, त्यो चाहिँ भिडियो चाहिँ गर्नको लागि त्यो एउटा अलिकति हामीले खर्च छुट्याएका छौँ। अनि कार्यपत्र प्रस्तुताज्यूहरूलाई चाहिँ यातायातको व्यवस्थाको लागि चाहिँ हामीले त्यहाँ अलिकति छुट्याएका छौँ। र यो विभिन्न चाहिँ सामान्य खर्चहरूलाई छुट्याएका छौँ। यिनै विषयहरू र हामी चाहिँ पछिल्लो अब यो हामी कार्यपत्रहरू सबै चाहिँ सङ्कलन गरेर एउटा चाहिँ यो पुस्तान्तरणकै लागि पछिल्लो पुस्ताले पनि केही गरेका थिए भन्ने एउटा सन्देश जान सकोस् भनेर हामीले चाहिँ कम्तीमा पनि रहेको केही चाहिँ रकम र अलिक पुगेन भने पनि त्यसलाई फेरि सरसहयोग चाहिँ अपिल गरेर हामी चाहिँ एउटा स्मारिका प्रत्येक ज्ञान महोत्सव पछाडिको, अर्थात् हाम्रो 2 वर्षे कार्यकाल हुन्छ याक्थुङ युवा मञ्चको चाहिँ केन्द्रीय बडीको सबैको यो त्यो विधान त त्यो कार्यकालभित्र चाहिँ आफूले गरेका सम्पूर्ण कुराहरूलाई चाहिँ समीक्षात्मक एउटा चाहिँ के भन्छ त्यसलाई स्मारिकाको रूपमा हामी प्रस्तुत गर्छौँ। त्यहाँ पनि हाम्रो खर्च छ। यी यावत खर्चहरू चाहिँ सम्भवतः यहीँ हुन्छ होला। जस्तै हल भाडा 2-3 दिन गर्दा अलिकति खर्चै लाग्यो, साउन्ड सेट भाडा, ब्यानरिङ, पोस्टरिङ, यी यावत खर्चहरू चाहिँ यसरी नै हामी गर्छौँ। त्यहीँ नै हामी चाहिँ लागिरहेको छौँ। त्यस्तै चाहिँ हुने छ।
त्यहाँ अस्ट्रेलियामा एउटा अध्ययन गरे र उनले चाहिँ भने चाहिँ व्यक्तिमा चाहिँ आइडेन्टिटी क्राइसिस भयो भने म को हुँ भन्ने कुरै बिर्स्यो भने त्यसले आत्महत्या गर्छ होइन, डिप्रेसनको शिकार हुन्छ र त्यो आत्महत्या गर्छ। आत्महत्या गर्न सकेन भने भाङ धतुरे हुन्छ होइन, जाँड रक्सी खाएर बौलाउँछ भन्ने कुरो चाहिँ उसको निष्कर्ष थियो। तर अब समुदायकै बिचमा चाहिँ आइडेन्टिटी क्राइसिस ल्याइयो होइन, यहाँ चाहिँ हामी किराँत होइनौँ, फल्ना यो होइनौँ, त्यो होइनौँ भने यो खालको क्राइसिस ल्यायो भने चाहिँ अब चाहिँ याक्थुङ्बा पनि एक दिन होइनौँ, एउटा लिम्बू पनि होइनौँ भन्न गएपछि अब सबै लिम्बुवानको माग मुद्दाहरू चाहिँ सिद्धिन्छ होइन। त्यसरी चाहिँ यो आइडेन्टिटीमा चाहिँ समूहगत रूपले पनि त्यसरी चाहिँ यो पहिचानमा चाहिँ सङ्कट आयो भने त्यो चाहिँ सुइसाइड गरे जतिकै हुन्छ भन्ने कुरा चाहिँ अब हामीले होइन, यस्तै ज्ञान महोत्सवको मार्फतबाट बुझाउन सकियो भनेदेखि आम मान्छेहरूमा चाहिँ एकता ए त्यसरी जानु नहुने रहेछ है, हामी त चाहिँ सङ्कटमा पर्ने रहेछौँ र यसले चाहिँ हाम्रो चाहिँ पहिचान सामूहिक सङ्कट चाहिँ धरापमा पार्ने रहेछ भन्ने कुरा बुझाउनको लागि पनि यस्तो चाहिँ ज्ञान महोत्सवहरू चाहिँ आवश्यक छ। मैले यति राखेँ। हस्।
केन्द्रीय उपाध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू लगायत पत्रकारज्यूहरू सबैमा एकमुष्ट सेवाहरू। मलाई लागेको जिज्ञासाहरू चाहिँ एक दुईवटा मात्रै भन्छु, म धेरै भन्न पाउनु पनि मेरो भोक्रोले त्यति दिएको छैन। चासो थम्नाले अलिकति बिरामी भइयो, त्यो भएको हुनाले अब याक्थुङ युवा मञ्च भन्ने बित्तिकै किराँत याक्थुङ चुम्लुङको नै एउटा भातृ सङ्गठन होला हो होइन, उहाँहरूले पनि राय सल्लाह त लिनुहुन्छ, तर युवा भनेको त सिङ्गो देश भोलि हाँक्ने युवाहरू हो नि त। उहाँहरूले कस्तो खालको कार्यनीति अगाडि ल्याउनु पऱ्यो भने मेरो एउटा सल्युसन है तपाईँहरूले पुरा एक घरको एउटा युवा समेटेर ल्याउनु भयो भने होइन, लिम्बुवान 14 जिल्ला ए 9 जिल्ला समेट्नुभयो भने याक्थुङ युवाहरू एक ठाउँमा आउन सकिन्छ। त्यो एउटा हामीले त्यस्तो खालको एउटा नीति ल्याउने कि, र त्यस पश्चात चाहिँ लागू गर्ने कुराहरू जति पनि गुमिरहेको कुराहरू छ, हराइरहेको कुराहरू छ, भाषिक, धार्मिक, तपाईँको भौगोलिक, तपाईँको हरेक क्षेत्रबाट होइन नामेट भइरहेको अवस्था छ, यी आदि कुराहरूले समेटेर ल्याएर तपाईँले केन्द्रीय रूपमा पेस गर्दाखेरि यो त एउटै मूलत हाम्रो नीति त एउटै हो नि त। तपाईँ चाहे चुम्लुङबाट आउनुहोस्, चाहे तपाईँ एउटा थरगतबाट आउनुहोस्, चाहे एउटा कुनै सभ्यताबाट आउनुहोस्, त्यो हो नि त हाम्रो नीति त। त्यसो भए यसरी हामी सक्सेस हुन सकिन्छ कि जस्तै अहिले लिउँ एक नम्बर प्रदेशको पहिलो हाम्रो भनेको नामाङ्कन हो, दोस्रो भनेको हाम्रो भाषा लिपि हो। किन लागू गरेको छैन सरकारले? युवाहरू एक ठाउँमा गएर कराउनु पर्यो, जस्तो चुम्लुङले गरिरहेछ, चुम्लुङले हामी दिइसकेको छ होइन, लागू भएको छैन, तर कार्यान्वयन गर्नु त भनिसक्यो नि सरकारले होइन। लिम्बू भाषा र मैथिली भाषा एक नम्बर प्रदेशको लागि कार्यान्वयन गर्नु भनिसक्यो, तर लागू भएको छैन। किन गरेको छैन त्यो सरकारले? अनि यो त अति नै भयो नि त, विभेदित भयो नि त, यिनीहरूले जे पनि गर्दा हुने भयो नि त दुई तिहाईको सरकार भनेर। तपाईँहरू आउनु पऱ्यो कि युवाहरू आन्दोलन, त्यस पछाडि त हामीले त गरिरहेको छौँ होइन, चुम्लुङ थ्रु त हामीले गरिरहेको छौँ, युवाहरू आउनु पऱ्यो क्या। अब तपाईँ त कोनि के त के होइन कि एक ठाउँमा आउनु पऱ्यो क्या लिम्बू याक्थुङ युवाहरू। मेरो भनाइ त्यो हो क्या, पार्टीगत छँदैछ, तर जे होस् यस्तो मुद्दाहरूमा चाहिँ तपाईँहरू अगाडि आउनु पऱ्यो भन्ने मेरो एउटा धारणा है। तपाईँले अनर्थ नसम्झिनु होला मलाई, यो मान्छे कस्तो खालको के हो भनेर नभन्नु होला, मैले चाहिँ एउटा सोल्युसन मात्रै दिएको। त्यस पश्चात राज्य सत्तामा हिजो उहाँ अघि कमल सरले भन्नुभयो, हिजो हामी पक्लुङ बनेर हानिरहँदा अहिले सर्टपुट बनेर वर्ल्ड वाइड गेम भइसक्यो। त्यो आउनुदेखि चाहिँ हाम्रै ब्याकग्राउन्डमा पनि आयो होला नि त। त्यस्तै हाम्रो एउटा बाजा, सांस्कृतिक बाजा च्याब्रुङ बजाइन्छ याक्थुङबाहरूको, हामी 6-7 खाले नाच्छौँ, त्यसलाई एउटा रूपमा मूलत ल्याएर सबैलाई मिक्सअप गरे कसरी हुन्छ, ल्याएर इन्टरनेसनल लेभलमा हामीले पनि लान सकौँ त होइन। हो यस्ता कुराहरू के नयाँ नयाँ कुराहरू ल्याउँ। हामी सधैँभरि एकै खालको नाचिरहने, अलिकति मोडर्नाइज पनि हुनुपर्छ होला नि, तर त्यसमा त फेरि इतिहास हराउने, हाम्रो जाति नै हराउने, हाम्रो कल्चरै हराउने खालको होइन, सबै मिक्सअप गरेर मोडर्नाइज होइन। यस्ता कुराहरू युवाहरू त अब धेरै योग्य हुनुहुन्छ, पढेको हुनुहुन्छ अहिलेको जमानामा। म त एसएलसी पास मात्रै हो, पुरानो शिक्षा, म त अयोग्य छु, शिक्षित छुइनँ म, तर मेरो दिमागले चाहिँ यस्तो यस्तो गरे कस्तो होला भन्ने सोचेर बस्छु कि जहिले पनि। अनि तर अब गर्नु असफल हुन्छ, धेरै कुराहरू छन्, खुट्टा जतै तानिन्छ, जहिले तलै मात्रै झारिन्छ। अनि हामी लिम्बू याक्थुङ भनेको चाहिँ के हो? एउटा समाज हो, एउटा जाति हो, एउटा स्पेसल ठाउँमा चाहिँ स्पेसिफिक ठाउँमा राज्य चलाएर बसेको। त्यसको 5वटा कुराहरू छ, भाषा, लिपि, संस्कार, संस्कृति, भूगोल, यस्तो नाक थेप्छु। त्यो भनेको चाहिँ भोलि ILO 169ले यो सरकारले जबरजस्ती पेलेर माऱ्यो भने उसको राइट हो भनेर अधिकार दिन्छ। त्यस्तो काम हामी गरेर हिँडेको मान्छे हो युएनमा संसारभरि। अनि यो अधिकार हामीलाई थाहा छैन, हामीले कसरी पाइन्छ पाइँदैन। अहिले जनयुद्ध जनयुद्ध भनेर घोषणा गर्न आँटेको छ यिनीहरूले, के हामीले पेलेर मार्ने उनीहरूको हातमा हतियार छ भन्दैमा? यो कुरा सोच्नु भएको छ तपाईँ? हामी चाहिँ किराँती अरे, तिमी लिम्बू भनेर हुँदैन यो नाम भन्दै बाजेर बस्ने यहाँ। त्यस कारणले यी आदि कुराहरू चाहिँ युवाहरूले अलिकति हाँक्नु पऱ्यो क्या। हामी छौँ त पछाडि, तपाईँलाई फाइनेन्स चाहियो कि हतियारै लु यही भुइँमा फाले पड्काउनु चाहियो कि, हामीसँग कला छ त, हामीसँग स्किल छ त, किन डराउनु छ तपाईँहरू? मैले त्यति कुरा राखेँ, सरी म अलिकति चुपचाप छु, धेरै बोल्छु, माफ दिनु होला, मेरो सक्नु।
ल अब सकौँ होला।
मैले छौँ भन्ने कुरा चाहिँ म अन्तिममा यो अन्तिमको चाहिँ यहाँले राख्नुभएको जिज्ञासाको कुरालाई चाहिँ म यहाँहरूसँग यसरी राख्न चाहन्छु। धन्यवाद।